र परम पूज्य श्रद्धेय आचार्य श्री महाराजको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना उहाँकै जन्मभूमि वालिङबाट हामी गर्न गइरहेका छौँ। सबैजना सिधा बसौँ, प्रार्थना गरौँ, ईश्वरलाई पुकारौँ, आँखा बन्द गरेर आचार्य श्रीको अनुहारलाई स्मरण गरौँ। एकैछिनपछि हामी यज्ञमा समाहित हुनेछौँ। आफूभित्र रहेका विकारहरू एक एक समिधालाई माध्यम बनाएर, आफूभित्र रहेका नकारात्मक सोचहरू एक एक चरुलाई माध्यम बनाएर, आफूभित्र रहेका सम्पूर्ण व्याधिहरू घृतलाई माध्यम बनाएर, सम्पूर्ण विकारहरू दोषहरूलाई मन्त्रलाई माध्यम बनाएर हामीले आहुति दिनेछौँ। यही बिचमा ब्रेक भएको छ प्राणायाम, भोलि फुलफिल हुनेछ। अझ भोलिको बिहानी, भोलि र पर्सिको बिहानीसम्म हामी छौँ। भ्रामक सूर्य औँलाको भौँको माथि हुनुपर्दछ, तिनवटा औँलाको माथि हुनुपर्दछ। बुढी औँलाले कानको ढक्कनलाई छोप्दै मुखलाई बन्द गरेर भमराको जस्तो आवाज निकाल्नुपर्छ। हातलाई बिस्तारै तल मुद्रामा परिणत गरिदिनु। गहिरो श्वास लिँदै ओमको उच्चारण गरौँ तीन पल्ट। गहिरो श्वास लिएर शान्त। ओमको ध्वनिलाई हेर्ने प्रयास गरिन्छ। प्रणव प्राणायाम। तस्य वाचकः प्रणवः, स्वरलाई पुकार्ने पवित्र शब्द भनेको सृष्टिको प्रथम उच्चारण भनेको मन्द मन्द गतिमा श्वास बाहिर गइरहेको छ। यसलाई घटाउने प्रयास पनि गरिँदैन। स्वाभाविक रूपमा चलेको श्वासलाई साक्षी बनेर हेर्ने प्रयास मात्र गरिन्छ। प्रणव प्राणायाम। पुनः मन्द मन्द गतिमा श्वास बाहिर, मन्द मन्द गतिमै श्वास भित्र। आएको श्वासले पनि यहाँ ओम बोलिरहेको छ, गएको श्वासले पनि यहाँ ओम बोलिरहेको छ। तैलं धारावत्, जसरी तेलको धारा नछुटिकन कुनै भाँडोहरूमा खन्याउने गरिन्छ, जसरी पानीको धारामा छिटा आउने गर्दछ, तेलको धारामा कहिल्यै पनि फुट्ने गर्दैन, छिटा आउने गर्दैन। त्यसरी नै अखण्ड रूपेण लगातार ओमको भाव गुन्जिरहनु पर्दछ प्रत्येक श्वासमा। आएको श्वासले पनि अनिवार्य रूपमा ओम बोल्नु पर्दछ। मन्द मन्द गतिमा श्वासभित्र।
खोलिनेछ। आफूतिर फर्काइनेछ। लामो जिब्रो, ठुला ठुला आँखा। गलालाई तलदेखि माथि नजिकै यज्ञशाला छ। यस्तो तपोभूमिमा बस्नु मात्र पनि एक प्रकारको आनन्द मिल्ने गर्दछ। बसेर मात्र होइन, हामीले साधना पनि पूर्ण गरेका छौँ। यही खुसियालीमा आनन्दले हाँस्ने प्रयास गरौँ। मृत्युलाई हामी सबैले स्वीकार्नै पर्छ। करोडौँको बिचमा जन्मियौँ, लाखौँको बिचमा हुर्कियौँ, हजारौँको बिचमा सङ्घर्ष गऱ्यौँ, सयलाई पछार्यौँ होला, तर अन्ततः एउटा चिजसँग हार्नुपर्छ, त्यो हो मृत्यु। स्वीकार्नुपर्छ, जन्मियौँ, मर्नै पर्छ। के होला यो जिन्दगी? ख्वाब है जिन्दगी, पढ़ो तो किताब है जिंदगी, सुनो तो ज्ञान है जिंदगी, और रोज मुस्कुराओ तो आसान है जिन्दगी। पतञ्जलि योग समिति स्याङ्जाको, सम्पूर्ण योग साधक दिव्य आत्माहरूको, श्रावण महिनाको, हर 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 महादेवको। सबैको जय होस्, सबैको मङ्गल होस्। धेरै धेरै धन्यवाद। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। भूर्भुवः स्वः भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। परम पूज्य श्रद्धेय आचार्य श्री महाराजको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना उहाँकै जन्मभूमि वालिङबाट हामी गर्न गइरहेका छौँ। सबैजना सिधा बसौँ, प्रार्थना गरौँ, ईश्वरलाई पुकारौँ। आँखा बन्द गरेर आचार्य श्रीको अनुहारलाई स्मरण गरौँ। यद्भद्रं तन्न आशुभ हिरण्यगर्भः समवर्तताग्रे भूतस्य जातः पतिरेक आसीत्। स दाधार पृथिवीं द्यामुतेमां कस्मै देवाय हविषा विधेम। यस्य छायामृतं यस्य मृत्युः कस्मै देवाय हविषा विधेम। यः प्राणतो निमिषतो महितो एक इद्राजा जगतो बभूव। यस्य अस्य द्विपदस्य चतुष्पदः कस्मै देवाय। प्रजापतेर्नाद्योदेतान्यन्यो विश्वा जातानि परिता बभूव। यत्कामास्ते जुहुमस्तन्यो अस्तु वयं स्याम पतयो रयिणाम्। स नो बन्धुर्जनिता स विधाता धामानि वेद भुवनानि विश्वा। आचमन मन्त्राः। दायाँ अञ्जुलीमा पानी राखौँ। त्यो पानी यति राखौँ कि मुखदेखि कण्ठसम्म मात्र जाओस्। जुठो हातहरू शिरमा लैजाने प्रयास गर्ने छैनौँ। स्वाहा भनेपछि पानीलाई पिउनेछौँ। ॐ अमृतोपस्तरणमसि स्वाहा। यशः श्री मयि श्रीः श्रयतां स्वाहा। दुईपल्ट हातलाई प्रक्षालन गरौँ, थोरै थोपा पानी राखेर। ओम बाहोर्मे बलमस्तु। काँधको दायाँ र बायाँ। ओम उर्वर्मे ओजो अस्तु। घुँडाको दायाँ र बायाँ। अब जति खन्याउन मन लाग्छ टाउकोमा खन्याए पनि भयो। अरिष्टानि मे अङ्गानि तनुस्तन्वा मे सह सन्तु। दीप प्रज्वलन मन्त्र। ॐ भूर्भुवः स्वः। यज्ञ कुण्डभित्र अग्निलाई स्थापित गर्नेछौँ। ॐ भूर्भुवः स्वद्यौरिव भूम्ना पृथिवीव वरेम्णा तस्यास्ते अन्नादमन्नाद्याय दधे। अग्निको गुण भनेको सधैँ माथि उठ्ने, कहिल्यै पनि अग्नि तल झुक्न जान्दैन। त्यसैले हामी पनि ऊर्ध्वगामी बनौँ, अग्निको जस्तै माथि माथि उठ्ने प्रयास हामीले गर्नुपर्छ। हामी ऊर्ध्वगामी हुनुपर्छ। यज्ञको माध्यमबाट मनलाई माथि उठाउने प्रयास गरौँ, उद्बुद्ध हुन दिउँ, अझ अझ माथि उठ्न दिउँ अग्नि देवतालाई। प्रजया पशुभिर्ब्रह्मवर्चसे नान्नाद्येन समेधय स्वाहा। इदमग्नये जातवेदसे इदन्न मम। दोस्रो समिधा। ॐ समिधाग्निं दुपश्यत घृतैर्बोधयतातिथिम् आस्मिन् हव्या जुहोतन सुसमिध्याय शोचिषे घृतं तीव्रं जुहोतन अग्नये जातवेदसे स्वाहा। इदमग्नये जातवेदसे इदन्न मम। इदमग्नये अङ्गिरसे इदन्न मम। पञ्चाग्निताहुति मन्त्र। ॐ अयन्त इत्मात्मा जातवेदस्तेनेधस्व वर्धस्व चिद्धवर्धय चास्मान् प्रजया पशुभिर्ब्रह्मवर्चसेनान्नाद्येन समेधय स्वाहा। ॐ अयन्त इदमात्मा जातवेदस्तेनेधस्व वर्धस्व चिद्धवर्धय चास्मान् प्रजया पशुभिर्ब्रह्मवर्चसे नान्नाद्येन समेधय स्वाहा। इदमग्नये जातवेदसे इदन्न मम। अथ जलप्रोक्षणं मन्त्राः। पूर्व कता हजुर? हो, एकजना बोलौँ। ॐ अदितेन मन्यास्व। ॐ ॐ सजुर्देवेन सवित्रा सजुरातेन्द्रवत्या जुषाणः अग्निर्वेदु स्वाहा। ॐ भूरग्नये प्राणाय स्वाहा। इदमग्नये प्राणाय इदन्न मम। ॐ भुवर्वायव्यपानाय स्वाहा। ॐ स्वरादित्याय व्यानाय स्वाहा। इदमादित्याय नमः। ॐ भूर्भुवः स्वरग्निवायवादित्येभ्यः प्राणपान व्यानेभ्यः स्वाहा। इदं त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृता स्वाहा। ॐ उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृता स्वाहा। ॐ मिव बन्धनान् मृत्योर्मुक्षीयमामृता स्वाहा।
वर्चसं मह्यं दत्त्वा व्रजत ब्रह्मलोकं स्वाहा। स्वाहा। इदं राष्ट्राय इदं न मम। ॐ राष्ट्राय स्वाहा। इदं राष्ट्राय इदं न मम। ॐ राष्ट्राय स्वाहा। इदं राष्ट्राय इदं न मम। इदं प्रजापतये इदं न मम। पूर्णाहुति। ॐ सर्वं वै पूर्णगं स्वाहा। ॐ सर्वं वै पूर्णगं स्वाहा। ॐ सर्वं वै पूर्णगं स्वाहा। राख्नुपर्छ। त्यसपछि मात्रै यज्ञ प्रार्थना हुन्छ। आँखा बन्द, मन सहज, सुगन्धित धुवाहरूले हाम्रो फोक्सोलाई मजबुत बनाइरहेको छ। पूजनीय प्रभो समेषां भावनामुज्ज्वलीयताम्। दिल में दया उदारता, मन में प्रेम अपार, हृदय में धीरज वीरता, सबको दो करतार। नारायण तुम आप हो पाप के मोचनहार, क्षमा करो अपराध सब, कर दो भव से पार। हाथ जोड़ विनती करूं, सुनिए कृपा निधान, साधु संगत सुख दीजिए, दया नम्रता दान। द्यौः शान्तिः, अन्तरिक्षं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति, ब्रह्म शान्तिः, सर्वं शान्तिः। ॐ शान्ति शान्ति शान्तिः। प्रणवध्वनि। वैदिक अभिवादनं सर्वेभ्यो नमः। भवतु मङ्गलं जन्मदिनं, सुदिनं सुदिनं जन्मदिनं, सुदिनं सुदिनं जन्मदिनं, भवतु मङ्गलं जन्मदिनं, भवतु मङ्गलं जन्मदिनं। विजयी भव सर्वत्र सर्वदा, विजयी भव सर्वत्र सर्वदा, भवतु मङ्गलं जन्मदिनं, सुदिनं सुदिनं जन्मदिनं, तव सुदिनं सुदिनं जन्मदिनं, भवतु मङ्गलं जन्मदिनं, भवतु मङ्गलं जन्मदिनं, भवतु मङ्गलं जन्मदिनं। धेरै धेरै धन्यवाद। यज्ञलाई पनि हामीले पूर्ण विराम दिइसकेका छौँ। अब तेस्रो महत्त्वपूर्ण कार्यक्रम, रक्तदानको कार्यक्रम। 15-20 मिनट ब्रेक हुनेछ, त्यसपछि हुनेछ, होइन? केही भजन कीर्तन केही छ भने गरौँ, केही छ?
पतञ्जलि योग समिति वालिङ स्याङ्जाको आयोजनामा आयुर्वेद शिरोमणि ऋषिकल्प जडीबुटी दाता आचार्य श्री बालकृष्णजी महाराजको श्रावण 19 गते तदनुसार अगस्त 4 मा उहाँको जन्म भएको हुनाले उहाँको जन्मदिनको उपलक्ष्यमा एवं जडीबुटी दिवस पनि आजको दिन भएको हुनाले यस दिवसको अवसरमा हामीले बिहान 5 बजीदेखि 7 बजीसम्म झन्डै 100 भन्दा बढीका हाम्रा योग प्रशिक्षकहरूलाई हामीले प्रशिक्षणको कार्यक्रम गरिसकेका छौँ। तर तेस्रो कार्यक्रममा हामी रक्तदान कार्यक्रम हामी अब सुरु गर्न लागिरहेका छौँ। यसैले आज यो विधिवत रूपमा सम्पूर्ण अतिथि महानुभावहरूलाई मैले विधिवत रूपमा हामी विधिवत कार्यक्रम सुरु भइसकेपछि हामी सञ्चालन गर्नेछौँ भने अहिले तत्काल यो रक्तदान कार्यक्रमको रक्तदाताहरूको हाम्रो सुरु हुन लागिरहेको छ, सुरु गराउन लागिरहेका छौँ। त्यसैले हाम्रो निमन्त्रणलाई स्वीकार गरेर वालिङ नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यूहरू, वालिङ स्थित सरकारी कार्यालयका इलाका प्रशासन कार्यालय, इलाका प्रहरी, वडा प्रहरी कार्यालय, सशस्त्र बेस क्याम्प घ्याङलिङ, यस्तै गरी सरकारी निकायका सम्पूर्ण मालपोत कार्यालय, नापी कार्यालय एवं सम्पूर्ण सरकारी कार्यालयहरू एवं रीतिले वालिङ स्थित सम्पूर्ण क्लबहरू का अध्यक्ष एवं सम्पूर्ण क्लबका परिवारहरू र यहाँ छिमेकी भिरकोट नगरपालिकाका पतञ्जलि योग समितिका सम्पूर्ण पदाधिकारी एवं सम्पूर्ण सदस्यज्यूहरू, यसै गरी गल्याङ पतञ्जलि योग समितिका पदाधिकारी एवं सदस्यहरूको पनि यहाँ आगमन भइसकेको छ र उपस्थित भइसकेको छ। त्यसैले यो कार्यक्रम हामी एकदमै हौसला उत्साहका साथ हामी सम्पन्न गर्न गइरहेका छौँ। रक्तदान कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ। रक्तदाताहरू हाम्रो यता बेन्चमा आएर बसिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी हाम्रो नगर उपप्रमुखज्यूले हाम्रो विधिवत रूपमा यो रक्तदान कार्यक्रमको सुरुवात गर्नुहुनेछ। रक्तदाता साथीहरू यो बेन्चमा बसिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। समितिको आयोजनामा हाम्रा केन्द्रीय अधिकारी, यस्तै गरेर आजीवन सदस्य एवं महिला प्रभारी कविता भूषाल, यस्तै गरेर पतञ्जलि योग समिति गण्डकी प्रदेशका कृष्ण मल्ल गैरीज्यूलाई रक्तदातालाई ब्याग हस्तान्तरण गरेर सुरुवात गरिरहनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल ल ल ल ल ल ल ल। हस् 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 डाक्टर, धन्यवाद है। पतञ्जलिमै, हजुर, पतञ्जलिमै। हस् हस् हस्। त्यस्तो
होइन, रक्तदान गर्न होइन।
अलिकति पछि, अलिकति पछि, अलिक पछि सर। अझै, अझै। हल्का।
त्यसैबाट मिल्दैन।
यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि वालिङ नगरपालिकाका नगर प्रमुख कृष्ण खाँडज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हाम्रो वालिङ नगरपालिकाका उपप्रमुख कविता तिवारी गैरीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यस्तै गरेर इलाका प्रशासन कार्यालयका प्रमुख घनश्याम पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु म घनश्याम गौतमज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी वालिङ नगरपालिकाका नगर प्रशासकीय अधिकृत राजन भट्टराईज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी वडा प्रहरी कार्यालयका प्रमुख डिएसपी ढकेन्द्र खतिवडाज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यस्तै गरी सशस्त्र प्रहरी बेस क्याम्पका प्रमुख डिएसपी मोहन नेउपानेज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर मालपोत कार्यालयका प्रमुख रविन्द्र अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी नापी कार्यालयका प्रमुखज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। वालिङ नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष शेरबहादुर श्रेष्ठ अमृतज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यस्तै गरी वडा नम्बर 13 का वडा अध्यक्ष नवलाल डुम्रीज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। नगरपालिका पशु सेवा शाखाका प्रमुखज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर पतञ्जलि योग समितिका केन्द्रीय सदस्य एवं पतञ्जलि योग पीठ सेवा आश्रमका प्रमुख साध्वी देवकृपाज्यूलाई पनि अतिथिका आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यस्तै गरेर पतञ्जलि योग समिति केन्द्रीय सदस्य, आजीवन सदस्य एवं गण्डकी प्रदेशका महिला प्रभारी उपाध्यक्ष सरिता पौडेलज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यस्तै गरी पतञ्जलि योग समितिका आजीवन सदस्य एवं गण्डकी प्रदेशका सदस्य वासुदेव अधिकारीज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यस्तै गरी पतञ्जलि योगपीठका आजीवन सदस्य एवं महिला प्रभारी कविता भूषालज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। संयोजक पनि हुनुहुन्छ कविता भूषालज्यू। यसै गरी नेपाल रेडक्रस सोसाइटी स्याङ्जाका सभापति दिनेश अर्यालज्यूलाई म आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। संयोजक आनन्द शिव सुनवालज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर पतञ्जलि योग समितिका नगर गल्याङ नगरपालिकाका श्याम प्रसाद प्रसादज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी महासचिव केशरबहादुर खाँडज्यूलाई पनि ध्रुवजीले आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यस्तै गरेर हामीले विभिन्न सङ्घ संस्थाहरूलाई आमन्त्रण गरेका थियौँ। वालिङमा स्थित विभिन्न सङ्घ संस्थाहरू, ब्याङ्कहरूलाई पनि आमन्त्रण गरेका थियौँ। यस्तै गरेर राजनीतिक दलहरूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ। यसै गरी वडा अध्यक्षज्यूहरूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर नेपाली काङ्ग्रेसका क्षेत्रीय पूर्व सभापति हो अहिले अर्जुन अर्यालज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी हामी सबै समाजसेवीहरू यहाँ उपस्थित भएका छौँ। त्यस कारणले सबैमा सदस्यज्यूहरूलाई उपस्थितको निम्ति, आसन ग्रहणको निम्ति, आफ्नो ठाउँमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। विधिवत रूपमा हामी राष्ट्रिय गान को तयारी गरौँ र राष्ट्रिय गान गाउँ। राष्ट्रिय गानको निम्ति सम्पूर्ण अतिथि, प्रमुख अतिथि, अतिथिगणहरू सरिक भइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
जी महाराजको 50औं शुभ जन्मोत्सव एवं जडीबुटी महोत्सव, जडीबुटी दिवसको पावन अवसरमा यो बृहत रक्तदान कार्यक्रम तथा जडीबुटी रोपण कार्यक्रमको विधिवत रूपमा दियोमा बत्ती बालेर र ब्यानर पढेर उद्घाटन गरिदिनुको निम्ति आजका प्रमुख अतिथि दियो बाल्ने कार्यक्रम छ। दियो बालेर जन्मदिनको यो उपलक्ष्यमा यो दियो बालेर विधिवत रूपमा कार्यक्रम उद्घाटन गरिदिनुको निम्ति नगर प्रमुख कृष्ण खाँड एवं उपप्रमुखज्यूलाई पनि एवं विशेष अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
जन्मदिनको धेरै धेरै शुभकामना दाइलाई, मेरो दाइ हो।
सम्पूर्ण अतिथिहरूलाई क्रमशः विशिष्ट अतिथि एवं अतिथिगणहरूलाई स्वागत गरिदिनुको निम्ति म यस कार्यक्रमको रक्तदान कार्यक्रमको संयोजक महिला प्रभारी कविता भूषालज्यूलाई स्वागत गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
सबैमा ओम। यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा ओमको नमन गर्न चाहन्छु। र आज परम पूज्य स्वामीजी महाराज एवं आचार्य श्री महाराजजीमा उहाँहरूको सूक्ष्म उपस्थितिलाई नमन वन्दन गर्दछु। र यस आज यो रक्तदान कार्यक्रम एवं जडीबुटी दिवसका कार्यक्रमका सभापति स्याङ्जा जिल्लाका अध्यक्ष आदरणीय दाजु नारायण प्रसाद तिवारीज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि वालिङ नगरपालिकाका नगर प्रमुख श्रद्धेय दाजु कृष्ण खाँडज्यू, आजका विशिष्ट अतिथि वालिङ नगरपालिकाका उपप्रमुख श्रद्धेय दिदी कविता तिवारी गैरेज्यू, विशिष्ट अतिथि वालिङ वडा प्रहरीका सशस्त्र वडा प्रहरीका प्रमुख डिएसपी साहब, सशस्त्र प्रहरी क्याम्पका डिएसपी साहब, वालिङ नगरपालिका कार्यपालिकाका सदस्यज्यूहरू र हामीले विभिन्न ब्याङ्कहरू, सङ्घ संस्थाहरूलाई आमन्त्रण गरेका थियौँ। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज सरहरू र यहाँ लायन्स क्लब वालिङ सिटीका अध्यक्षज्यू, रोटरी क्लबका अध्यक्षज्यू, जेसिसका अध्यक्षज्यू, युवा क्लबका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, आमा समूहबाट पनि पाल्नुभएको छ अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सम्पूर्ण स्याङ्जा जिल्ला पतञ्जलि योग समिति स्याङ्जा जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण महिला समितिका सम्पूर्ण साथीहरू, हाम्रा 14वटा वडाबाट हामी निमन्त्रणा गरेका थियौँ। सबै अध्यक्षहरू आइसक्नु भएको छैन, उहाँहरू पनि उपस्थित हुनुहोला भन्ने आशामा छौँ र उपस्थित हुनुभएका सम्पूर्ण वडा अध्यक्षज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म कोटी कोटी नमन वन्दन गर्न चाहन्छु। सबैमा ओम। आज हाम्रो यो जडीबुटी दिवसमा उपस्थित हुनुभएका सम्पूर्ण पाहुनाहरूलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। हाम्रो रेड क्रसबाट आउनुभएका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूहरू र सम्पूर्णमा हृदयदेखि नै म सुस्वागतम, सुस्वागतम, सुस्वागतम गर्न चाहन्छु। सम्पूर्णमा ओम।
र यस्तै गरेर हामी यसपछि हाम्रा प्रमुख अतिथि र विशिष्ट अतिथि र अतिथिगणहरूलाई फुलको गुच्छा र मालाले स्वागत गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। शुभकामनाको कार्यक्रम धेरै छैन, जम्मा हामीले छोटकरी छौटो गराएको छौँ र शुभकामना मन्तव्य राखिदिनुको लागि पतञ्जलि योग समितिका केन्द्रीय सदस्य एवं पतञ्जलि योगपीठ सेवा आश्रमका प्रमुख साध्वी देवकृपाज्यूलाई आफ्नो सान्दर्भिक भनाइ र हाम्रो जडीबुटी सम्बन्धी पतञ्जलि योगपीठको जडीबुटी सम्बन्धीको केही आफ्ना सान्दर्भिक भनाइहरू राखिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। अतिथिगणहरूलाई, प्रमुख अतिथि अतिथिगणहरूलाई फुलको मालाले स्वागत गरिरहनु भएको छ। सबैले ताली बजाएर स्वागत गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। प्रमुखज्यूलाई, त्यसरी उपप्रमुखज्यूलाई पनि फुलको गुच्छाले स्वागत गरिरहनु भएको छ र ताली बजाउँदै सम्पूर्णलाई ताली बजाएर स्वागत गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। म अनुरोध गर्दछु। यस्तै गरी वडा प्रहरी कार्यालयका प्रमुख, यस्तै गरी सशस्त्र प्रहरी बेस क्याम्पका प्रमुखज्यू लगायत सम्पूर्ण हाम्रा अतिथिगणहरूलाई स्वागत गरिरहनु भएको छ। उहाँहरूलाई हाम्रो आयोजकको तर्फबाट कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। का अध्यक्षज्यूहरू गरिरहनु भएको छ। यहाँ क्रमशः हाम्रो रक्तदान गरिरहनु भएको छ। सम्पूर्णमा पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद र एवं आभार प्रकट गर्न चाहन्छु।
खालि मतदाताको नाम कति भोट हाल्नु रहेछ?
र पतञ्जलि योग समितिका केन्द्रीय सदस्य एवं पतञ्जलि योग सेवा आश्रमका प्रमुख साध्वी देवकृपाज्यूलाई आफ्ना सान्दर्भिक भनाइ राखिदिनु।
सर्वे भवन्तु सुखिनः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्, मा कश्चित् दुःखभाग् भवेत्, मा कश्चित् दुःखभाग् भवेत्। सम्पूर्ण गुरु सत्तालाई नमन प्रणाम छ। यहाँ उपस्थित यस कार्यक्रमका संयोजक आदरणीय महिला प्रभारीज्यू, यस कार्यक्रम आजको यस भव्य समारोहलाई उचाइ बढाइ प्रदान गरिदिनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरूलाई हामी सम्पूर्ण पतञ्जलि परिवार स्वागत गरिसक्यौँ। यहाँहरूको उपस्थिति, गरिमामय उपस्थितिले हाम्रो यो कार्यक्रम भव्य भएको हामीले मानेका छौँ। हामी मनुष्य जाति, अलिकति मैले थोरै केही मनका कुराहरू सेयर गर्न चाहेँ। हामी मनुष्य जाति सबैजना रुँदै जन्मियौँ, हामी कोही पनि हाँसेका छैनौँ जन्मिँदाखेरि, किनकि हामीलाई थाहा थियो कि हामी दुःखमा आएका छौँ। यस पृथ्वीमा अवतरण गर्नु भनेको दुःख हो। हामी दुःखमा झेलिएका छौँ र त्यो दुःखबाट छुट्न खोज्ने प्रयास एउटा मनुष्य जातिले मात्र गर्न सक्दछ। अरू प्राणी दुःखबाट छुट्नै सक्दैन। दुःखबाट छुट्ने भनेको मनुष्य प्राणी हो। हामी दुःखत्रयमा रुमलिरहेका छौँ। हामी बार बार शान्ति शान्ति शान्तिको उद्घोष गर्ने गर्दछौँ। त्यो भनेको दुःखत्रयबाट हे भगवान हामीलाई छुटकारा दिनुहोस्। दुःखत्रय यहाँ आध्यात्मिक दुःख, आदि भौतिक दुःख र दैविक आदि दैविक दुःख, यी दुःखत्रयमा हामी सबै डुबेका छौँ। आध्यात्मिक दुःख, हाम्रो शरीरमा हुने दुःख, कहिले टाउको दुख्छ, कहिले ज्वरो आउँछ, कहिले सुगर रोग निस्किन्छ, कहिले अचानक उच्च रक्तचाप भइदिन्छ, कहिले न्यून रक्तचाप भइदिन्छ। केही शरीरमा भएन भने तापनि हाम्रो मन खिन्न भएर आउँछ, हामी मनको दुखी हुन्छौँ। यो दुःखमा हामी सबैजना छौँ। त्यस्तै गरी अर्को दुःख भनेको आदि भौतिक दुःख, अरू प्राणीबाट हामीलाई दुःख हुने गर्दछ। कहिले मच्छरले टोक्ने गर्दछ, कहिले सर्पले डस्ने गर्दछ, कहिले कुकुरले लखेट्ने गर्दछ, कहिले अरूबाट हामी एक्सिडेन्ट हुने गर्दछौँ। यो भनेको आदि भौतिक दुःख। त्यो कहिले आउँछ, कहाँबाट आउँछ, कहिले कुन समयमा आउँछ, कति मितिमा आउँछ, त्यो हामीले देख्न सक्दैनौँ। कहिले यहाँ महाभूकम्प आउँछ, हामीलाई थाहा नै हुँदैन, केही समय अगाडि पनि थाहा हुँदैन। कहिले यहाँ सुनामी छाल आउँछ, कहिले अत्यन्त ठुलो बाढी आउँछ, कहिले ठुलो आगलागी भइदिन्छ, कहिले खण्डवृष्टि हुन्छ, कहिले खडेरी लाग्छ। यति मात्र होइन, आजभोलि त कहिल्यै नजानेको भाइरसले पनि हामीलाई अतिक्रमण गरेको हुन्छ। यी दुःखत्रयमा हामी डुबेका छौँ र त्यो दुःखत्रयबाट हामी छुट्न चाहन्छौँ। त्यो दुःखत्रयबाट छुट्नको लागि हामीले सधैँ गुरुको आलम्बन लिनुपर्दछ। जब हाम्रो जीवनमा गुरु नै हुँदैन, हाम्रो जीवन सुरु हुनै सक्दैन। यदि भएका छौँ भने पनि त्यो केही समयको क्षणिक मात्र हुने गर्दछ। श्लोकले नै भन्ने गर्दछ, दुग्धेन धेनुः कुसुमेन वल्ली शीलेन भार्या कमलेन तोयं गुरुं विना भाति न चैव शिष्यः शमेन विद्या नगरी जनेन, शमेन विद्या नगरी जनेन। जहिले पनि दुध दिने गाईको नै बढी महत्त्व हुने गर्दछ, दुध नदिने गाईको महत्त्व हुँदैन। जहिले पनि सुगन्ध दिने पुष्प, सुगन्ध दिने फुलको नै महत्त्व हुन्छ, सुगन्ध नदिने फुल भगवानलाई पनि चढाइँदैन। त्यस्तै गरी शील बिनाको पत्नीको पनि काम छैन। त्यस्तै गरी आनन्द दिने विद्याकै उपयोग हुन्छ, आनन्द नदिने विद्याको पनि महत्त्व हुँदैन। त्यस्तै गरी नागरिक बिनाको नगरको पनि महत्त्व हुँदैन र त्यस्तै गरी गुरु बिनाको जीवनको केही पनि महत्त्व हुँदैन। त्यसैले हामीले आफ्नो जीवनलाई सुरु गर्नु छ भने गुरुलाई अपनाउनु पर्दछ। हामीले त गर्व गर्नुपर्छ आज देशभरि र आज पतञ्जलि परिवार नेपाल, पतञ्जलि योग समिति नेपाल देशभरि अत्याधिक रूपमा विभिन्न कामहरू गरेर, पवित्र कामहरू गरेर श्रद्धेय आचार्य श्री महाराजको जन्मोत्सव मनाइरहेका छौँ। कार्यक्रम, दोस्रो एनजेको कार्यक्रम र तेस्रो महत्त्वपूर्ण कार्यक्रम स्थान वालिङमा मनाउन पाउँदा म आफैलाई पनि, म पतञ्जलि सेवाश्रम काठमाडौँमा बस्छु, आश्रममा बस्छु र त्यहाँको कार्यक्रमलाई स्थगित गरेर त्यहाँको कार्यक्रम चलिरहेछ, बच्चाहरूले चलाइरहनु भएको छ, काठमाडौँ जिल्लाले चलाइरहेछ र म यहाँ आएर मनाउन पाउँदा म आफूलाई त मैले भाग्यमानी मानेको छु। हाम्रो प्रेरणाको स्रोत, हाम्रो पतञ्जलि योग समिति नेपालको खम्बा, हाम्रो आशाका धरोहर श्रद्धेय आचार्य श्री महाराज, वर्तमान युगका धन्वन्तरी, वर्तमान युगका सुश्रुत, वर्तमान युगका चरण, वर्तमान युगका वाग्भट्ट र स्वयंमा एक परिचित व्यक्तित्व, मुक्त पुरुष, आप्त पुरुष, सिद्ध पुरुष, बुद्ध पुरुष श्रद्धेय आचार्य श्री महाराजको 50औं जन्मोत्सव यहाँ मनाएका छौँ। हामी सबैलाई हाम्रो गौरव, हाम्रो प्रेरणा र हाम्रो परिचय, देशकै परिचय श्रद्धेय आचार्य श्री महाराजलाई मेरो व्यक्तिगत तर्फबाट 50औं जन्मोत्सवको हार्दिक शुभकामना, हार्दिक शुभकामना, हार्दिक शुभकामना। धन्यवाद।
धन्यवाद साध्वी देवा कृपाज्यूलाई। उहाँले आफ्नो सान्दर्भिक भनाइका साथ यो पतञ्जलि योग समिति गुम्बाको विषयमा केही प्रश्न पार्नुभएको छ। उहाँलाई आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद। र उहाँ साध्वी भनेको यो विश्व उपाधि हो। यो उहाँले पहेँलो वस्त्र भिरेर उहाँले उहाँको घर त्यागेर अहिले उहाँ साध्वीको रूपमा उहाँ उपस्थित हुनुहुन्छ र त्यही अनुरूपले उहाँले सेवा गरिरहनु भएको छ। उहाँलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। र यसपछि म इलाका प्रशासन कार्यालयका प्रमुख घनश्याम गौतमज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
पतञ्जलि योग समिति जिल्ला कार्य समिति कास्कीद्वारा आयोजित बृहत रक्तदान तथा जडीबुटी रोपण कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, आजका प्रमुख अतिथि वालिङ नगरपालिकाका प्रमुख श्रद्धेय प्रमुखज्यू, विशिष्ट अतिथि श्रद्धेय उपप्रमुखज्यूलाई पूर्ण रूपमा सफल पार्न रक्तदान गर्न उपस्थित सम्पूर्ण रक्तदाताज्यूहरू र रक्तदान कार्यक्रममा लाई सहयोग पुर्याउन उपस्थित हुनुभएका स्वास्थ्यकर्मी तथा रेडक्रस कर्मीज्यूहरू, आज आचार्य श्री बालकृष्णजी महाराजको 50औं जन्म दिनको उपलक्ष्यमा वालिङ स्याङ्जा पतञ्जलि योग समितिद्वारा आयोजित यस कार्यक्रममा मलाई पनि आफ्नो दुई शब्द राख्न मौका दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछु। जुन भारतमा रहेर भारतको 8औं धनी मान्छे हुनुभएको भन्ने जुन हामीले समाचारमा सुन्न पायौँ, यसले गर्दा हामी सबै वालिङवासी र स्याङ्जा जिल्लावासी र नेपालकै पनि गर्वको कुरो हो। र उहाँले आफ्नो जीवनकालमा जुन सादा र सरल तरिकाबाट कसरी सफल हुन सकिँदो रहेछ भन्ने एउटा उदाहरण हामी सबैलाई दिनुभएको छ। र उहाँका जुन व्यवहारहरू, उहाँले अप्नाएका सिद्धान्तहरू, उहाँका विभिन्न पुस्तकहरूले हामीले पढेर उहाँको अनुसरण गर्न सकियो भने उहाँ पक्कै पनि हाम्रो जीवन सफल हुनेछ र सबैमा यसले उहाँको व्यवहारलाई पछ्याउन मद्दत पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। र 50औं जन्मदिनको उपलक्ष्यमा स्वामीजी महाराजलाई हार्दिक हार्दिक शुभकामनामा मन्तव्य व्यक्त गर्दै मेरो सानो भनाइ यहीँ राख्छु। हस्त धन्यवाद, नमस्कार।
घनश्याम पौडेलज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखेर जानुभयो, उहाँलाई धेरै धन्यवाद। र यसपछि र अब आज हाम्रो छोटो भाइ बहिनीहरूको नृत्य कार्यक्रम छ। भिरकोट नगरपालिकाबाट भाइ बहिनीहरू आउनुभएको छ। उहाँहरूले छोटो नृत्य प्रदर्शन गर्दै हुनुहुन्छ र छोटो योग नृत्य भएको हुनाले सम्पूर्ण भाइ बहिनीहरूलाई तयारी भइदिनु म अनुरोध गर्न चाहन्छु। वालिङ नगरका उपप्रमुख कविता तिवारी गैरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
50औं श्रद्धेय आचार्य श्री बालकृष्णजी महाराजको 50औं जन्मदिवस एवं जडीबुटी दिवसको अवसरमा आयोजना गरिएको तीनवटा कार्यक्रम अन्तर्गत रक्तदान कार्यक्रममा अध्यक्षता ग्रहण गर्नुभएका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि वालिङ नगरपालिकाका मेयर साहबज्यू, विशिष्ट अतिथि इलाका प्रशासनका प्रमुखज्यू, वडा प्रहरी कार्यालयका प्रमुख डिएसपी साहबज्यू, सशस्त्र बेस क्याम्पका प्रमुखज्यू लगायत विभिन्न विषयगत सरकारी एवं गैर सरकारी संस्थाका प्रमुखज्यूहरू, पतञ्जलि योगपीठका केन्द्रीय सदस्य एवं साध्वी कार्यक्रमका आजका विशिष्ट व्यक्तित्वज्यू एवं पतञ्जलि योगपीठका केन्द्रीय सदस्य ज्यूहरू, गण्डकी प्रदेशका पतञ्जलि योगपीठका उपसभापति एवं सदस्य साथीहरू, रेडक्रसका जिल्ला अध्यक्षज्यू, वालिङ नगरपालिका स्थित नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, ब्याङ्क तथा वित्तीय संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, वालिङ स्थित विभिन्न Lions Club, Jaycees, Rotary, Leo Club लगायत आमा समूह लगायत विभिन्न क्लबका साथीहरू, पतञ्जलि योगपीठ वालिङ स्थित विभिन्न पदहरूमा आसीन रहनुभएका दिव्य आत्माहरू स्थित विभिन्न सङ्घ संस्थाहरूबाट नेतृत्व गर्दै यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न आमन्त्रित हुनुभएका साथीहरू, रक्तदान गर्नुभएका दानवीर साथीहरू, सर्वप्रथम यहाँहरूको गरिमामय उपस्थितको लागि म मेरो व्यक्तिगत तर्फबाट र वालिङ नगरपालिकाको तर्फबाट यस कार्यक्रमको भव्य सफलताको शुभकामना सहित यहाँहरूको उपस्थितिको लागि हार्दिक स्वागतसहित आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज यस पतञ्जलि योगपीठ श्रद्धेय बालकृष्णज्यूको जन्मदिनको पावन अवसरमा देश र विदेशमा भव्य कार्यक्रमहरू आयोजना गरे अनुरूप वालिङ नगरपालिकामा पनि बालकृष्ण आचार्यज्यूको जुन पुण्यभूमि हो, मातृभूमि हो, यो भव्य कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजकलाई हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। त बालकृष्ण आचार्यज्यूको यो जुन मातृभूमि हो, हामी सबैलाई एउटा गर्व गर्ने चाहिँ एउटा चाहिँ महान आत्मा बन्नुभएको छ। हामीले यसको अझ बढी प्रचार प्रसार गऱ्यौँ भने हामी योगमा मात्र नभइकन शारीरिक रूपमा, मानसिक रूपमा तन्दुरुस्त रहँदै वालिङ नगरपालिकालाई एउटा पहिचानको रूपमा पनि अगाडि बढाउन सकिन्छ जस्तो मलाई लाग्छ। यसका निम्ति वालिङ नगरपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट हामीले कस्तो किसिमको भूमिका निर्वाह गर्नुपर्छ, साथ सहयोग चाहिँ यहाँहरूलाई उपलब्ध गराउनुपर्छ। विशेष गरेर पतञ्जलि योगपीठलाई मैले वालिङ नगरपालिका स्थित योगपीठलाई अनुरोध गर्न चाहन्छु, यसलाई अझ बढी विस्तारित रूपमा यहाँहरूलाई लैजान अनुरोध गर्न चाहन्छु। हिजो आज यहाँहरूले प्रत्येक वडाहरूमा चाहिँ कार्यक्रमहरू अगाडि बढाइरहनु भएको अवस्था छ। यसलाई अझ निरन्तरता दिँदै, यसलाई अझै बढी व्यवस्थित गराउँदै, यसलाई अझै बढी मोनिटरिङ र सुपरभिजन गर्दै स्वस्थ नागरिक बनाउनको निम्ति यहाँहरूले गर्नुभएको भूमिकाका निम्ति वालिङ नगरपालिकाले साथ सहयोग गर्ने कुरा पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धेरै कुराहरू गर्नभन्दा यो पतञ्जलि योगपीठ आफैमा पनि एउटा राम्रो चाहिँ योगशाला हो। यो जुन पुरानो हाम्रो चाहिँ सभ्यता छ, सभ्यतालाई जगेर्ना गर्दै अगाडि लैजाने क्रम रहँदैछ भने हाम्रो बालकृष्ण आचार्यज्यू जुन मेरो नाता सम्बन्धले त मेरो फुपूको छोरा दाई पनि हुनुहुन्छ, उहाँले गरेको जुन यो कृति छ र सँगसँगै यो जुन जडीबुटीको चाहिँ आज चाहिँ यो सुरुवातको दिन रहेछ, शुभ जन्मोत्सव रहेछ। यो कार्यले हामीले चाहिँ यहाँ भएका नेपालमा रहेका सम्पूर्ण जडीबुटीहरूलाई पनि अन्तर्राष्ट्रिय बजारमा सेल गर्न सक्ने पनि व्यवस्था भएको हुँदा यसका निम्ति यो पतञ्जलि योगपीठका सित सँगसँगै वालिङ नगरपालिका पनि सहकार्य गरेर अगाडि बढ्ने कुराहरू पनि प्रतिबद्धता जाहेर गर्दै हाम्रो सामु कार्यक्रमका आजका प्रमुख अतिथि अनि लब्ध प्रतिष्ठित व्यक्तित्व वालिङ नगरपालिकाका पिता भएको हुँदा धेरै कुरा उहाँले उहाँका आफ्ना मन्तव्यमा समेट्नुहुनेछ भन्दै यहाँहरूको कार्यक्रमको तिनवटै कार्यक्रमको सफलताको शुभकामना र यस्ता कार्यक्रमहरूमा वालिङ नगरपालिकालाई सहकार्य गर्ने जुन अवसर यहाँले प्रदान गर्नुभएको छ, आगामी दिनमा पनि हामीले धेरै अभिलाषा र आशाका साथ यहाँहरूलाई साथ र सहयोग पनि गर्ने प्रतिबद्धताका साथ मेरा मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। जय योग दिवस, जय पतञ्जलि।
पतञ्जलि मार्फत जडीबुटीलाई अगाडि बढाउनको निम्ति स्वास्थ्य योग गरौँ, स्वास्थ्य रहौँ भन्ने भनाइका साथ आफ्नो भनाइहरू राख्नुभयो। उहाँलाई हाम्रो आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद।
गिरमन गुरुङज्यूलाई पतञ्जलि योग समिति जिल्ला कार्य समिति स्याङ्जाद्वारा आयोजित यो महाराज श्री बालकृष्णजीको महाराजको 50औं जन्मदिनको उपलक्ष्यमा यो जन्मदिन रक्तदान कार्यक्रम राख्नुभएको छ। यस कार्यक्रमका अध्यक्षज्यू, वडा प्रहरी कार्यालय सशस्त्र बेस क्याम्पका आदरणीय प्रमुखज्यूहरू, विभिन्न राजनीतिक पार्टीका अध्यक्ष, सभापति एवं प्रतिनिधिज्यूहरू, नेपाल रेड क्रस सोसाइटीका अध्यक्षज्यू र त्यहाँबाट आउने रेड क्रसका अन्य सदस्य महानुभावहरू, परिवारहरू, वालिङ पतञ्जलि योगपीठका पदाधिकारीहरू, त्यस्तै गरी सरी हाम्रो पतञ्जलि योग समिति काठमाडौँ र हाम्रो देवादीजी लगायत यो रक्तदान कार्यक्रममा अनि त्यसो रक्तदान कार्यक्रमलाई व्यवस्थित गर्नको लागि अनि स्वयंसेवकको काम गर्नको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक नमस्कार गर्न चाहन्छु वालिङ नगरपालिकाको तर्फबाट। सर्वप्रथम यही भूमिमा जन्मेर अहिले विश्वभरि नै एउटा जडीबुटीको क्षेत्रमा, योगको क्षेत्रमा एउटा जुन खालको पहिचान कायम गर्न सक्नुभएको छ, पहिचान कायम भएको छ, त्यसले गर्दा हामी अत्यन्तै गौरवान्वित छौँ। र यो काममा जसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो आचार्य बालकृष्णजी लगायत उहाँलाई उहाँको 50औं जन्मदिनको उपलक्ष्यमा उहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै उहाँले कम्तीमा जुन खालको ठाउँमा पुर्याउनु भएको छ त्योभन्दा अझ विस्तार गर्नको लागि, प्रचार गर्नको लागि, स्थापित हुनको लागि यो जन्मदिनले उहाँहरूलाई प्रेरणा दियोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। र आज अत्यन्तै पवित्र कार्यक्रम यहाँहरूले आयोजना गर्नुभएको छ। विशेष गरी यो रक्तदान भनेको खास गरी यो महादान हो, यो जीवनदान हो, यो यसको अत्यन्तै महत्त्वपूर्ण छ। कैयौँ व्यक्तिहरू रगत नपाएर, रगतको कारणले गर्दा, अभावको कारणले गर्दा ज्यान गुमाउनु परेको स्थिति छ। त्यस्तो अवस्थालाई मध्यनजर गरेर यो महत्त्वपूर्ण कार्यक्रम राख्नुभएको छ। त्यसले गर्दा वालिङ यो पतञ्जलि योगपीठ वालिङलाई म हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र जसले रक्तदान गर्नुभयो त्यो रक्तदान गर्ने सम्पूर्ण महानुभावहरूलाई पनि हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र यो रक्तदान कार्यक्रममा प्राविधिक हिसाबले जो जो सहयोग होइन समावेश हुनुभएको छ, सहभागी हुनुभएको छ, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। अघि मभन्दा अगाडि बोल्ने उपप्रमुखज्यूले अनि मभन्दा अगाडि बोल्ने महानुभावज्यूहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। यसमा मैले लामो कुरा नगरी के मात्रै भन्न चाहन्छु भने हाम्रो उहाँ महाराज अब बालकृष्णजी हाम्रो एकदम गर्वको निधि हुनुहुन्छ र उहाँ यही ठाउँमा जन्मेको हुनाले वास्तवमा हामीले त्यो वातावरण यहाँ सिर्जना गर्न सक्यौँ भने यो पतञ्जलिको क्षेत्रबाट, जडीबुटीको क्षेत्रबाट हामी धेरै कामहरू गर्न सक्छौँ, जुन कामहरूले गर्दाखेरि नगरवासीहरूलाई स्वस्थ रहनको लागि, नगरको समृद्धिको लागि, नगरवासीहरू धनी हुनको लागि, नगरवासीहरूलाई रोजगार सिर्जना गर्नको लागि अत्यन्त महत्त्वपूर्ण योगदान पुग्ने मलाई लागेको छ। त्यसले गर्दाखेरि हामी उहाँलाई सहयोग गर्ने वातावरण नगरपालिकाको तर्फबाट यो वालिङ नगरपालिकामा जुन खालको हिजोदेखि सहयोग छ। त्यो सहयोगको प्रति म आभार र धन्यवाद प्रकट गर्न चाहन्छु र थप सहयोगको लागि उहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र नगरपालिकाको तर्फबाट उहाँले यहाँ गर्न सक्ने जति पनि कामहरू छन्, गतिविधिहरू छन्, ती गर्नको लागि वालिङ नगरपालिकाको तर्फबाट के प्रतिबद्धता जाहेर गर्नुपर्छ, के कुराहरू, के योजनाहरू अगाडि बढाउनुपर्छ, कुन ठाउँ कुन ठाउँमा हामी सहयोग गर्नुपर्छ, त्यो सहयोग गर्न हामी वालिङ नगरपालिका प्रतिबद्ध छौँ। यही बिचमा यहाँ माथि वालिङ वार्ड नम्बर 11 मा लगायत विभिन्न वालिङका विभिन्न ठाउँहरूमा जग्गा किनेर उहाँहरूले धेरै कार्यक्रमहरू सञ्चालन गर्ने उहाँहरूको के अरे आकाङ्क्षा छ, इच्छा छ र कि विविध कारणले गर्दा त्यो रोकिएको अवस्था छ र त्यो किन रोकियो, कहाँबाट रोकियो भन्ने खालको कुरामा हामी अब तुरन्तै त्यो विषयमा हामी लागेर यो कामलाई अगाडि बढाउनको लागि हामी लाग्नेछौँ। त्यो प्रतिबद्धता पनि मैले यहाँ जाहेर गर्न चाहन्छु, किनभने अल्मलिएको स्थिति हो। त्यो अल्मलिएको स्थितिलाई हुन त यसलाई पोजिटिभ हिसाबले पनि आएको छ, नेगेटिभ हिसाबले पनि आएको छ, जसरी आए पनि
राजनीतिको र सुरक्षा निकायको एकदम मिलिपोतो छ है,
एउटै खाटलमा।
बडो बडो मिलेको छ है सर यो।
सँग सरकार होला जो जो हुनुहुन्छ अथवा महाराज बालकृष्णजीको प्रतिनिधिहरू अथवा विभिन्न योगपीठमा रहनुभएका प्रमुख जिम्मेवार रहनुभएका व्यक्तित्वहरूलाई उहाँहरूलाई अगाडि राखेर हामीले यो कार्यक्रम अगाडि बढाउँछौँ, जसले गर्दा वालिङलाई समृद्ध गराउनको लागि, वालिङलाई धनी बनाउनको लागि, वालिङको नागरिकहरूलाई स्वस्थ नागरिक बनाउनको लागि यसले पक्कै पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। यही कुराहरू यहाँहरूको सामु राख्दै, यही प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई, महानुभावहरूलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्दै यहाँहरूको कार्यक्रममा यहाँ उपस्थित भएर यहाँहरूसँग साक्षात्कार भएर आफ्ना कुराहरू राख्ने शुभकामना दिने जुन अवसर प्राप्त भयो त्यसको लागि पनि म यहाँहरू सम्पूर्णलाई, आयोजकलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्दै पुनः पुनः महाराज श्री बालकृष्ण आचार्य महाराजजीको 50औं जन्मदिनको उपलक्ष्यमा उहाँप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्ते।
सहयोग र यसको जडीबुटीको सन्दर्भमा यहाँको अगाडि बढाउनको निम्ति सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरेर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। यसपछि अब हाम्रो अर्को कार्यक्रम, छुट्टै कार्यक्रम छ। यही पतञ्जलि यो प्राङ्गणभित्र जडीबुटीको हामीले ल्याएका छौँ र त्यो जडीबुटी रोपण गरिदिनु हुनको निम्ति म आजका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई सक्रिय हुनको निम्ति हार्दिक आग्रह गर्दै यसलाई सहजीकरण गरिदिनुको निम्ति कविता भूषाल र कार्यक्रमका अध्यक्ष नारायण र साधवीज्यूलाई पनि म सक्रिय भइदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु।
हो र कुरा त्यति त कुरा हुँदैन, ग्यारेन्टी
यसकै छेउमा रोपौँ। के गर्नु? अब उतापट्टि रहेछ नि त्यहाँ खान्छ उता लैजाऊ।
राजनीतिक पार्टीको तर्फबाट नेत्रजीलाई है, बैंक तथा वित्तीय क्षेत्रको उहाँलाई हाम्रो के अरे लेखनाथ सरलाई, त्यसपछि सबै उ भयो, गृहको भयो। अब
होइन, सरसित सँगै भयो त राजनीतिक दल त्यहीँ भयो।
हजुरले छोएको तुलसी हुनेछ है, थप्रिएर आओस्।
ल अर्को पालि आउँदाखेरि एकदम
दोस्रो आमा एउटा
तुलसी आमा भनिन्छ।
हजुरहरूले खाइरहेको पानी।
यसपछि यो समापन हाम्रो कार्यक्रमको अध्यक्षज्यूले समापन गर्नुहुनेछ र उहाँ समापनपछि यो कार्यक्रमको प्रसाद ग्रहण गरिदिनुको निम्ति पनि हार्दिक अनुरोध गर्दै र आजको यो कार्यक्रमको विधिवत रूपमा समापन गरिदिनु हुनको निम्ति पतञ्जलि योग समिति स्याङ्जाका अध्यक्ष नारायण प्रसाद तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पतञ्जलि योग समितिका सचिव गिरमान गुरुङ पनि ओझेलमा पर्न चाहन्छु र मैले गल्ती गरेको भएमा माफ गरिदिनु होला भन्दै यो कार्यक्रम समापन गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु।
आचार्य श्रीको जन्मोत्सव एवं विश्व जडीबुटी दिवस समारोहका प्रमुख आमन्त्रित व्यक्तित्व श्रीमान नगर प्रमुखज्यू, वालिङ नगरपालिका श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय स्याङ्जा श्रीमान कार्यालय जिल्ला प्रहरी कार्यालय स्याङ्जा श्रीमान कार्यालय प्रमुखज्यू समरजित गुल्म स्याङ्जा श्रीमान नगर उपप्रमुखज्यू वालिङ नगरपालिका, श्रीमान कार्यालय प्रमुखज्यू वालिङ नगरपालिका कार्यालय प्रमुखज्यू श्रीमान कार्यालय प्रमुखज्यू इलाका प्रशासन कार्यालय वालिङ, श्रीमान कार्यालय प्रमुखज्यू सशस्त्र प्रहरी बेस क्याम्प वालिङ, श्रीमान कार्यालय प्रमुखज्यू वार्ड प्रहरी कार्यालय वालिङ। पुनः उपस्थित सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम औपचारिक कार्यक्रम समापन भएको घोषणा पनि गर्दछु। ओम।
है सर, यता पनि भरिन्छ। है सर, यता पनि भरिन्छ।
भ्याइया होइन कि भ्याइया होइन।
दिँदैछु।
सुशीला दिदी, हामीलाई मिलाइदिनु न भाइ। हजुर त यही
यहाँ यसो हात अड्काउन पाइँदैन, यसो हात यसो। चौथो।
होइन।
आन्टी, हजुर दिइसक्नुभयो?
हाँस्नु होला है फेरि।
वालिङ स्याङ्जा आबद्ध पतञ्जलि योगपीठ हरिद्वार। आभार पत्र। पतञ्जलि योग समिति स्याङ्जाको आयोजनामा ऋषिकल्प विश्वविख्यात आयुर्वेद शिरोमणि श्रद्धेय आचार्य श्री बालकृष्णजी महाराजज्यूको 50औँ शुभ जन्मोत्सव एवं जडीबुटी दिवसको शुभ अवसरमा आयोजित गरिएको रक्तदान कार्यक्रममा प्राविधिक सहयोग एवं अन्य आवश्यक सहयोग प्रदान गरी कार्यक्रम सफल बनाउन उल्लेखनीय भूमिका निर्वाह गर्नुभएकोमा रक्त सञ्चार कार्यालय स्याङ्जाप्रति हार्दिक आभार प्रकट गर्दै यो सधन्यवाद, यो आभार पत्र प्रदान गर्दछौँ। अध्यक्ष नारायण प्रसाद तिवारी, कविता भुसाल संयोजक महिला प्रभारी रक्त, त्यसपछि प्रमुख अतिथि वालिङ नगरपालिका नगर प्रमुख कृष्ण खाँड। प्रदत्त मिति 2069 79 4 79 4/19।
79। 79।
र यो आभार पत्र प्रदान गर्नको लागि साधवीजीलाई हार्दिक अनुरोध गर्दै ग्रहण गरिदिनु हुन नेपाल रेडक्रस
ग्रहण गरिदिनु साजन सर
सोसाइटीका प्राविधिक साजन सरलाई ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्छु।
ग्रहण गरिदिनु।
अघि पछि नसोध्नु है, अघि पछि नसोध्नु, अलिक तलबाट।
ल ताली।
व्यक्त गर्दछौँ। अब अर्को पालि हामी रक्तदान कार्यक्रम फेरि आचार्य श्रीकै जन्मदिनमा हामीले गर्दाखेरि 200 सम्म राख्न मिल्ने एउटा ठाउँ चाहिँ यो रेड क्रसले बनाओस्। त्यसमा हामी जति स्याङ्जावासी छौँ, वालिङवासी छौँ, त्यसमा हामीले सहयोग गर्नुपर्ने सहयोग पुर्याउनेछौँ। अब सबैलाई धन्यवाद।
हामी सबै त जति रहौँला नरहौँला, आचार्य श्रीको 100औँ जन्मोत्सव पनि मान्छेहरूले यसरी नै मनाउन पाउन्। आज
हजुर, शुभकामना हामी सबैको तर्फबाट भगवान्लाई हाम्रो
हामी सबैको तर्फबाट अब आचार्य श्रीलाई धेरै धेरै जन्मदिनको शुभकामना।
शुभकामना।